मैले हर्क साम्पाङलाई गाली गरेँ नि स्टेजमा, हेर्नु त स्टेटसमा कमेन्टमा कति मान्छेलाई चाहिँ आँखी डाही पनि छ नि, छैन? श्रम संस्कृति एक महिना पनि भएको छैन पार्टी जन्मेको, आमामामामा है, सबैको सातो पैसाको। कति हाँसुन्न, हाँस्नु पर्छ के, हाँस्नु पर्छ, नेपाली हाँस्नुपर्छ, मिलेर बाँच्नु पर्यो नि, हाँस्नु पर्छ, बाँच्नु पर्छ। अब त्यस्ता मान्छेहरू चाहिँ फेरि आँखी पनि गर्छन्। कस्ता मान्छेले हर्क साम्पाङलाई मन पराउँदैन भनिदिउँ म? जसले बिना स्रोतको सम्पत्ति जोडेको छ नि, 30,000को जागिर खाएको छ, 30 करोडको घर बनाउँछ नि, त्यस्ता मान्छेहरू विदेशीबाट पालित पोषित हुन्। त्यस्ता मान्छेहरू बित्तिकै हेर्न मन पराउँदैन मलाई। हर्क साम्पाङ यो है, यस्तै हो है, विभिन्न भनेर तपाईँको रातिको 2 बजी पनि गाली गरिरहेको हुन्छ। त्यो गाली गरे बापत फेरि उसलाई पैसा आउँछ, मालिकलाई देखाउँछ क्या, मालिक मैले हर्क साम्पाङलाई गाली गरेँ नि स्टेजमा, हेर्नु त स्टेटसमा कमेन्टमा भनेर कमेन्ट देखाउँछ, अनि उसले पैसा लिन्छ यहाँ गोजीमा। हेर्नु त्यसो भए ल तेरो एकाउन्टमा टुङ आइहाल्छ, यसै एकछिन हेर्दा फेरि टुङ भन्दै आइराखेको क्या। त्यस्ता फटारले हर्क साम्पाङलाई मन पराउँदैन है। उनीहरूको आँखी छ, उनीहरूको तपाईँको डाही छ, तर जति नै आँखी डाही भए पनि मलाई छुँदै छुँदैन। किन थाहा छ? लिम्बू दिदी बहिनीले होइन सिलाम सागमा लगाइदिएको क्या माइती सम्झेर। हेर्नु न यहाँ दुईटा सिलाम सागमा लगाएपछि आँखी डाहीले छुन्छ? नहुने कुरा, नहुने कुरा भन्नु न एकचोटि, नहुने कुरा छुन्छ, नहुने कुरा हुँदैन है। आँखी डाहीले छुन्छ त यसलाई माया गर्छु भनेर निस्केको देशभक्तलाई लडाउनका लागि के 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 फालिराख्छ क्या, म खुट्टा तानिराख्छ। मैले पहिला पनि भनेको थिएँ, सर्दो खोलामा ढुङ्गा बोक्दै गर्दा हर्क साम्पाङ खुट्टाले हिँड्ने भए पो पखेटा छ उसको, उडेर गइहाल्छ चिल जस्तो। खुट्टा पक्रिन्छु भन्दा चिलले कोता के गरिदिन्छ, कोतार दिन्छ नि, त्यस्तै बेस गर्न कोतारै खान्छ, त्यति हो। प्रयास नगर्नुहोस् पनि भन्नुपर्छ हामीले होइन। देश बेचुवार हो, भ्रष्टाचार गरेर होइन आफ्नो परिवार पाल्ने, पेट पाल्ने होइन, सम्पत्ति जोड्न चाहनेहरूले हामीलाई मन पराउँछ।